अहिले सामाजिक सञ्जालमा स्पष्ट रङ्गिएको विषयमा तपाईँहरू समक्ष उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँले यति बेला देखिराख्नु भएको छ ब्याकग्राउन्डमा दुईजना आज मेरो साथमा अतिथिहरू जोडिनु भएको छ। नगर किराँत राई यायोक्खाका उपाध्यक्ष भने त्यसै गरी उतापट्टि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ किराँत राई यायोक्खाका सहसचिव हुनुहुन्छ। त्यसै गरी उहाँहरू सबैजनालाई स्वागत गर्छु। नमस्कार हजुर,
धन्यवाद छ सर।
शुभ नाम सहित।
नाम प्रेम दुमी राई
हजुर
र म किराँत राई यायोक्खा शिवसरकारी नगरपालिकाको उपाध्यक्षको रूपमा अहिले म काम गरिरहेको छु।
हजुर, आरामै हुनुहुन्छ एकदम।
हजुर हजुर, ठिकै छ।
हजुर, त्यो हर्क साम्पाङप्रति विभिन्न खालका अभिव्यक्तिहरू भइरहेछन्, तपाईँलाई यस विषयमा चाहिँ कस्तो लाग्छ?
हजुर, यो एउटा स्वतन्त्र नागरिक हैसियतले बोल्ने हो भने के चाहिँ भन्न सकिन्छ भने स्वतन्त्रको भूमिका स्वतन्त्र नै रहन्छ, कुनै दलसँग सम्बन्धित रहँदैन।
हजुर,
दलको टिकट लिएर उहाँले जित्नु भएको पनि होइन, उहाँ स्वतन्त्रै उम्मेदवार हुनुभएको र स्वतन्त्रकै खाँचो छ, स्वतन्त्रले मात्रै यो धरानको चाहिँ समृद्धि, विकास, उन्नति, प्रगति हुन्छ भन्ने हिसाबले मूलत उहाँले चाहिँ एउटा खानेपानीको मुद्दा लिएर चाहिँ उहाँले चुनाव जित्नु भएको र त्यहाँको धराने जनताले त्यही आशा गरेर दिएको।
होइन होइन, हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ एउटा सुरुबाटै चाहिँ उहाँले विभिन्न चाहिँ रहेका त्यहाँको खोल्सा खोल्सीहरूबाट जुन किसिमको एउटा करिब करिब 98 दिनमा 42-45 किलोमिटर चाहिँ कोकाको पानी जुन ल्याउनको लागि त्यति सजिलो थिएन, बोलेर सजिलो थिएन।
हजुर
त्यसले गर्दाखेरि त्यो उहाँले एउटा मिसन पुरा गरिसकेपछि पनि उहाँ चाहिँ अत्यन्तै अब तीव्र गतिमा उहाँको काम रफ्तारमा बढ्यो र उहाँ चाहिँ अत्यन्तै लोकप्रिय हुने भयो। र यस कारणले हामी दलहरू चाहिँ हामी तल पऱ्यौँ भन्ने कुरो चाहिँ दलहरूलाई लागेकै हो।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ विभिन्न दलहरूले अहिलेसम्म चाहिँ रहेका जुन नेपालमा रहेका चाहिँ जुन दलहरू हुनुहुन्छ उहाँहरूले पार्टीको कार्यकर्ताले, पार्टीको चाहिँ नेताहरूले उहाँको कामलाई प्रशंसा गर्नु त परै जाओस्, उहाँको कामलाई राम्रो काम गर्यो भन्नु त परै जाओस्, उहाँको कामलाई जहिले पनि खण्डन गर्ने, कहिले के आरोप लगाउने, कहिले के गर्ने, कहिले के गर्यो, कहिले चाहिँ फल्नाले यसो गर्यो, यसले चाहिँ ढुङ्गा बोक्यो, मेयर भएर नीति निर्माण गर्ने काम मात्रै हो भनेर यो बोलिराखेको र उहाँले चाहिँ त्यो सार्वजनिक अभिव्यक्ति गरेको देखिराखिएको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यो होइन। किन होइन भन्दाखेरि एउटा विकास गर्नुको लागि पार्टीको कार्यकर्तै हुनुपर्छ र पार्टीबाटै टिकट लिएर जानुपर्छ भन्ने लाग्दैन मलाई, चाहिँ लाग्दैन।
लाग्दैन।
त्यसो हुनाले गर्दाखेरि अहिले जुन किसिमको धरानमा जे भइरहेको छ त्यो त्यही देखिएको हो। जुन हर्क साम्पाङले चाहिँ नि एउटा चाहिँ नि अत्यन्तै चाहिँ नि भनौँ न अप्रत्याशित जस्तो चाहिँ नि अब गर्न नसकिने असम्भव जस्तो कामहरू उहाँले चाहिँ नि गरिरहनु भएको छ र आम चाहिँ नि नेपाली जनताले नै विदेशको जनताले हेरिरहेको छ संसारभरि धरानलाई,
संसारभर धरानलाई चिनेर आएछ। सायद पछिल्लो समयमा त अहिले नेपालभन्दा पनि बढी धरान भनेर चिन्ने अन्तर्राष्ट्रिय मुलुकमा चिन्न थालेका छन्।
धरान अन्तर्राष्ट्रिय विश्वको मान्छेले उहाँहरूलाई चाहिँ समर्थन सपोर्ट गरिरहेको।
हजुर
त्यसो हुनाले अब त्यो देखिसकेपछि भित्रभित्रै ईर्ष्या र डाहा जस्तो अब चाहिँ हामी चाहिँ नालायक भएछौँ, हामी चाहिँ पार्टीको मान्छेहरू चाहिँ नालायक भएछौँ।
हजुर, सकिने भयौँ भनेर।
त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई कसो गरेर हुन्छ, विभिन्न किसिमको चाहिँ एउटा सुनेजी ढङ्गको षड्यन्त्र देखिन्छ।
हजुर हजुर, प्रोपागान्डा रचेको हो यो।
यो रचिएको, यसमा त यो चाहिँ यसमा छर्लङ्गै छ, यो छर्लङ्गै राम्रो त छर्लङ्गै भएको छ र त्यहाँको सच्चा देशभक्ति र चाहिँ प्रगतिगामी जनताहरूले चाहिँ साथ दिइरहेको, अन्तर्राष्ट्रियबाट पनि साथ दिइरहेको अवस्था देखिन्छ।
हजुर, जनताले छलङ्गै बुझ्छन् यो कुरा। हजुर, अवस्थामा। हजुर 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 हजुर
त्यस्तो हुनाले गर्दाखेरि यदि सञ्जिता धमला उहाँ एउटा राष्ट्रको चौथो अङ्ग हो, म पत्रकारी हुँ, म इमान्दारी हुँ, म राष्ट्रभक्त हुँ, देशभक्त हुँ भन्यो भने त्यो उसको हर्क साम्पाङको उसको नैतिक विषयलाई जोडिएर उसको उसले गरेको कामको विषयलाई लिएर गर्नको लागि त्यो अत्यन्तै उसको चाहिँ उसले जति विरोध गरिराखेको छ उसको इमेज र उसको चाहिँ उच्चता उसले काम गरेको त्यो घटिराखेको छ।
हजुर,
आफै जसले विरोध गर्छ उसै घट्ने हो यो मेरो बुझाइमा चाहिँ।
उसकै घट्यो। हजुर, दलहरूलाई
दलहरूलाई पनि यो राम्रो काम गरेकोलाई कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ।
सन्देश र सेतोलाई सेतो भन्न सकौँ। किराँत राई यायोक्खाका सहसचिव साथै उहाँको शुभ नाम सहित म उहाँलाई स्वागत। नमस्कार हजुर, शुभ नाम भनिदिनुहोस् न हजुर।
धन्यवाद छ मेरो नाम चाहिँ सञ्जय अम्बुले राई।
तपाईँलाई पनि अवगतै छ होला, सञ्जिता धमला कस्तो लाग्छ?
सञ्जिता धमलाले आम धरान उपमहानगरवासी दिदीबहिनीहरूको, छोरी चेलीहरूको र देशवासी नारी वर्गको हक हितमा आवाज उठान गर्नुभएको थियो भने आज सायद म हर्क साम्पाङसँग होइन, म सञ्जिता धमलासँग हुने थिएँ।
हजुर हजुर हुने थियो।
तर स्वयं नारी हुनुको नाताले उहाँले पहाडबाट आउने छोरी चेली विद्यार्थीहरू चाहिँ आफ्नो देह व्यापार गरेर चाहिँ आफ्नो दैनिकी सुधार्ने गरेको स्थितिको कुरा जो सार्वजनिक मञ्चबाट धरानको चाहिँ स्थानीय तहको सरकारलाई नै जो यो सुव्यवस्था कायम गर्न सकिएन, यो यौन धन्दाहरू चाहिँ अगाडि बढिरहेको छ धरानमा।
के गर्नुभयो त? हजुर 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 हजुर
पहाडबाट आउने छोरी चेली धरान जस्तो उपमहानगरपालिकाको बजारमा आम देह व्यापारको चाहिँ व्यापार भइरहेको छ भन्ने जस्ता जो आफै नारी भएर पनि आफ्नो नारी विरुद्धकै जो आवाज उठाउनु भएको छ, यो सन्दर्भमा सञ्जिता धमलाजीले जो उहाँ पनि एउटा मिडिया जगतको सञ्चारकर्मी हुनुहुन्छ भन्ने हामीले सुनेको हो, पत्रकारिताको पनि भाव र मर्म विपरीत र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि अस्मिता, मर्यादा र नगरको नै पनि एउटा मर्यादामाथि आँच आउने जो अभिव्यक्ति दिनुभयो, आज त्यही अभिव्यक्तिले यतिको प्रोपोगान्डा आएर आज देश विदेशसम्म यो काण्डै काण्डको रूपमा धरानमा यो मुद्दाहरू जुन उठिरहेको छ, त्यसर्थ सञ्जिता धमला वासी आमा दिदीबहिनीहरूको लगायत पहाडबाट आउने विद्यार्थीहरूको हकमा समेत पनि देह व्यापारको जो अभिव्यक्ति दिनुभएको छ, लान्छना लाउनु भएको छ, त्यो सन्दर्भमा उहाँ आफै नारी भएर पनि त्यो ठिक आवाज उठाउनु भयो भन्ने मलाई लागेको छ।
हजुर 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 उहाँले लान्छना लाउनु भयो। हजुर हजुर
कुनै प्रमाणहरू पेस गर्नुभयो भने त त्यो मान्छेलाई कारबाही अनि पनि चाहिँ नगरको चाहिँ उपमहानगरपालिकाको प्रमुखज्यूले कारबाही प्रक्रिया अगाडि नबढाउनु भएको भए आज हामी फेरि आजको यो आवाज सञ्जिता धमलातिर उभिएर हामी बोल्छौँ।
हजुर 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 बोल्नुहुन्थ्यो,
सञ्जिताजीले उठाउनु भएको विषयहरू वस्तुगत तथ्य र प्रमाण आधारहीन छ मात्रै, त्यो एउटा कल्पना जस्तो, भ्रममा जस्तो र कसैले प्रयोग गरिए जस्तो परिस्थितिमा उहाँको अभिव्यक्ति आएको र उहाँको भूमिकाहरू देखिएकोले अहिले सञ्जिताको पक्षमा उठ्नुपर्ने स्थिति आवश्यक हो भन्ने म देख्दिनँ।
गलत छ भन्नु खोज्नुभयो। हजुर हजुर हजुर
किन भन्दा त्यो चाहिँ त्यहाँको आम नारी वर्गको हितको अभिव्यक्तिमै छैन।
हजुर हजुर
यदि चाहिँ आज त्यो कुरा चाहिँ उपमहानगरपालिकाको प्रमुखज्यूले चाहिँ हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ यौन धन्दा बढिया छ, हाम्रो चाहिँ देह व्यापारको सङ्ख्या बढिया छ, सञ्जिता धमलाजीले बोलिदिनु पर्यो भनेर चाहिँ उपमहानगरपालिकाको प्रमुखज्यूले भन्नुभएको बेला चाहिँ त्यो खालको लान्छना चाहिँ आज फेरि हर्क साम्पाङले यता लगाउनु भएको थियो भने आज हामी सञ्जिता धमलातिर उठ्ने थियौँ।
हजुर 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 हजुर
तर सञ्जिता धमलाले नै धरानमा चाहिँ देह व्यापार बढिया छ अब भन्ने, तर तथ्य प्रमाण र आधारहरू केही जुटाउन नसक्ने भइसकेपछि सञ्जिता धमलाजीको पक्षमा उठ्दाखेरि त्यहाँको चाहिँ जनताको, त्यहाँको दिदीबहिनीहरूको मनोविज्ञान विपरीत हुने भएको हुनाले आज उहाँको पक्षमा उठ्न सकिने स्थिति छैन।
हजुर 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 छैन। उहाँलाई के सन्देश दिन चाहनुहुन्छ सन्देश त धमलाज्यूलाई?
उहाँलाई मैले व्यक्तिगत रूपमा उहाँ आफै पनि संसार जगतको एउटा सञ्चारकर्मी मित्र हुनुहुन्छ।
हजुर
पत्रकारीको मूल भाव र मर्म भनेको संविधान अनुसार र जनताको भावनामा समस्या परेका मुद्दाहरू, लुकेका मुद्दाहरू छन् भने उहाँले बाहिर ल्याउनुपर्छ।
हजुर हजुर
यदि बाहिर ल्याउनु सक्नुभयो भने त्यसमा उहाँलाई पनि हामी साथ दिन तत्पर, हामी एकदम भइभइ छौँ र हामी सपोर्टर छौँ।
वाइ वाइ भन्नुहुन्छ। हजुर
संसारमा नै चिनिनु भएको श्रमदाताको चाहिँ नायक हुनुहुन्छ।
हजुर हजुर
त्यो धरानवासीले मात्रै होइन, हामी नेपालवासी र विश्वले पनि ठम्याएको कुरा।
हजुर हजुर
त्यसो हुँदा त्यस्तो कामको पक्षमा वकालत गर्नुभयो भने हामी सञ्जिता धमलाको पक्षमा अहिले नै हामी पूर्ववक्ता मित्र प्रेमजी र म अहिले नै सञ्जिताको पक्षमा बोल्न तयार छौँ।
हजुर हजुर
तर होइन, मेयरलाई, स्थानीय सरकारलाई मात्रै असफल बनाउने हेतुले जो आउनुभएको जस्तो कपिकल्प
हजुर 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 जो सुकै आओस् उसको विरुद्ध लाग्नुहुन्छ।
जोसुकै आओस् भन्नाले
अब जस्तै विरुद्ध अब हर्क साम्पाङले गरेको यो श्रमदान जस्ता विभिन्न कामहरूमा अवरोध गर्ने व्यक्तित्वहरू पक्ष तपाईँहरू विरुद्धमा उभिनुहुन्छ।
त्यो एकदम उभिन्छ। जो हर्क साम्पाङ जस्तो बनेर आउँछ त्यसको पक्षमा हामी, जसको पक्ष पनि दोस्रो तेस्रो भएर लामबद्ध बनेर खट्न लाग्न तयार हो।
हजुर तयार हुनुहुन्छ।
तर जो गरिरहेको साथीको नै खुट्टा तान्ने काम भयो भने हामी त्यसको विरुद्धमा चाहिँ लाग्छौँ।
हजुर हजुर खबरदारी पनि दिनुहुन्छ।
तपाईँ हामी सबै लाग्नै
अन्त धमलाको विरोध गर्ने मानिसहरूलाई दिदीबहिनीहरू लगायत विभिन्न व्यक्तिहरूलाई पक्रिँदै लगेको छ। यस विषयमा तपाईँको धारणा के छ त?
पुलिस प्रशासनले त्यसको निष्पक्ष ढङ्गले त्यसलाई न्याय दिनुपर्ने हो। चाहिँ माथिको चाहिँ दबाबमै माथिको निर्देशनमै त्यो काम गरिएको हो कि भन्ने हामीलाई आशंका छ।
हजुर
हामीलाई चाहिँ आशंका भएको कारणले गर्दाखेरि त्यो तुरन्तै उसले अनैतिक गर्यो, त्यहाँ चाहिँ अशान्ति मचाउने काम भयो, त्यहाँनिर कुनै नोक्सानी भयो भने उसलाई लगेर नियन्त्रण गर्नु सक्छ, उसको अधिकार हो, नियन्त्रण गर्नु सक्छ।
हजुर गयो। हजुर,
तर उसलाई नियन्त्रण गर्ने सक्न अहिलेको धमलाकै, सञ्जिता धमलाकै पक्षमा उसले पुलिस प्रशासनले चाहिँ पक्षमा चाहिँ उसले त्यहाँ कार्य गर्नु, धरपकड गर्नु यो राम्रो होइन, यो राम्रो होइन।
एकदम राम्रो होइन। अब जति पक्रो खाएकोहरूलाई रिहाई गर्नुपर्छ तपाईँको भनाइमा।
हामी तुरन्तै तुरन्तै रिहा गर्नुपर्छ।
हजुर
र सञ्जिता धमलाले बोलेका कुराहरू पनि उसलाई चाहिँ किन चाहिँ मानहानिको हामीले मुद्दा लाउन नसक्ने?
हजुर हजुर
मुद्दा पनि उसले खेप्नुपर्छ उसले मानहानिको। र हामीले मात्रै बोलेको होइन, सारा मिडियाकर्मीले र सारा हर्क साम्पाङको पक्षमा बोल्ने विभिन्न प्रबुद्ध व्यक्तिहरूले, सामाजिक व्यक्तित्वहरूले, विभिन्न राजनीतिक व्यक्तित्वहरूले पनि बोलिराखेकै कुरा हो नि त।
हजुर,
यो त आज हामीले मात्रै यो चाहिँ राई भएर हर्क साम्पाङको पक्षमा बोल्यो र सञ्जिता धमलाको पक्षमा बोलेन भन्ने तपाईँलाई लाग्यो भने यो चाहिँ तपाईँहरूको भ्रम हो, यो भ्रम मात्रै हो, तपाईँको भ्रम मात्रै हो।
भ्रम मात्रै भयो। हजुर
र अघि मैले भने सिलसिलेबार विभिन्न क्रम ढङ्गले एउटा पछाडि अर्को, एउटा पछाडि अर्को, एउटा पछाडि अर्को गर्दै आएको। र भर्खरै म अर्को प्रसङ्ग पनि जोड्छु। आजैको न्युजमा हेर्दाखेरि अब फेरि त्यहाँको राजनीतिक दलहरूले खाने पानीको विषयमा चाहिँ महसुल बढी भयो भनेर चाहिँ आन्दोलन गर्ने हो।
हजुर हजुर, आजदेखि सुरु गर्यो आन्दोलन। हजुर
यो हामीले चाहिँ अहिले चाहिँ हामीले यो अहिले हेरिराखेको छौँ, यो समाचार हेरिराखेको के त्यो ठिक हो?
हजुर
हर्क साम्पाङले त्यही पानी खानु काकाकुलबाट चाहिँ धरानी जनतालाई काकाकुलबाट चाहिँ एउटा स्वच्छ खाने पानी चाहिँ प्रशस्तै होस् भनेर विभिन्न चाहिँ त्यहाँको चाहिँ खोलाहरूबाट चाहिँ झरनाहरूबाट पानी लिएर उहाँले गरेको छ भने जनतालाई चाहिँ मार परेको हो भने उहाँले त्यसलाई चाहिँ गरिहाल्नुहुन्छ नि, त्यसलाई सहजीकरण गर्नु फेरि जनताको लागि हो, त्यो जनतालाई मार गर्ने गरी त किन महसुल चाहिँ लगाउने?
हजुर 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 हजुर
त्यो मलाई लाग्छ त्यो राजनीतिक दलहरूले उठाउने त्यो विषय पनि होइन। त्यस्तो उसले बरु राजनीतिक दलहरूले चाहिँ कोशीबाट ल्याउने पानी ल्याउने कुरोमा के के तपाईँको योजना छ भनेर उहाँहरूले किन सोध्नुहुन्न?
हजुर हजुर
मैले अझै भन्नुपर्दा यही प्रसङ्ग म राजनीतिक दलहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको 6-6 महिनामा जुन समीकरण फेरिन्छ, तर यो देश बनाउनुलाई होइन, देश बनाउनुलाई होइन, यो तपाईँहरू मिलेर तपाईँहरूको आफ्नो भ्रष्टाचारमा परेका, अनियमिततामा परेका मान्छेहरूलाई जोगाउने र मिलिजुली देशको खाने खोक्रो देश बनाउने मात्रै देखिन्छ।
हजुर हजुर हजुर, खोक्रो, देशलाई खोक्रो बनाउने। हजुर
तपाईँको मिसन के?
हजुर
यहाँको ठुल्ठुला राजनीतिक दलहरूको चाहिँ तपाईँहरूको 10 वर्षमा म यो मुलुकलाई यहाँ पुर्याउँछु भनेर कुन पार्टीले बोल्नु भएको छ? र आज हामी स्वतन्त्र नागरिकको हैसियतले हामीले यो बोल्नु पर्नेछ।
हजुर,
बोल्ने हो र भोलि बोल्नुको मात्रै होइन, भोलि हामी सडकमा उत्रिनु पर्यो भने पनि हामी तयार, हामी एउटा स्वतन्त्र नागरिकको हैसियतले हामी तयारी, हामी नेतृत्व गर्नेछौँ यो विषयमा।
तयार हुनुहुन्छ एकदम। हजुर हजुर, तपाईँहरू तयार हुनुहुन्छ। एकदम तपाईँहरू पनि तयारमा हुँदै हुनुहुन्छ, तपाईँहरू निहाल्दै हुनुहुन्छ।
अब राजनीतिक पार्टीले जहिले आयो मलाई भोट माग म दिन्छु, अलि चाहिँ अब खानपिनमा उ गरेर 1 लिटर पेट्रोल दिएर अनि चाहिँ त्यो यसो मासु खुवाएर मात्रै अब भोट माग्ने अब सोच्नुपर्छ राजनीतिक दलहरूले।
हजुर, दिन गए, अब जनता सचेत भए भन्नु खोज्नु भएको।
त्यसैले यो राजनीतिक पार्टीहरूको विकल्प हो हर्क साम्पाङ।
हजुर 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 हजुर,
हामी राष्ट्रको, यो देशको समुन्नति र यो देशको मुलुकको विकृति विसङ्गतिलाई अब खबरदारी गर्ने चिरेर हामीले जानुपर्छ, हामी यदि सचेत नागरिक हौँ भन्ने मलाई लाग्छ।
खबरदारी गर्नुहुन्छ। हजुर, विभिन्न दलका व्यक्तित्वहरूले नाराबाजी गर्दै गरेको प्रत्यक्ष सामाजिक सञ्जालमा स्पष्ट भएको छ। यसै विषयमा सचिवज्यू के भन्नुहुन्छ तपाईँ?
खानेपानीको महसुलहरू चाहिँ बढ्यो, त्यो घटाउनु पर्यो, बढ्यो भन्ने विरोधमा जो आएको छ, विभिन्न ठाउँबाट चाहिँ पाइपहरू ल्याएर भिर पाखा लडेर खनेर भुजा खाएर चिउरा जस्ता चिजहरू खाएर जो खाएको पानी, खोला नालाको पानी जम्मा गरेर ल्याएर सबैलाई प्रयोग गर्नको लागि प्रशस्तै पुर्याउनु भएको छ।
बढायो। हजुर हजुर हजुर,
त्यसकारण त्यहाँको महसुलहरू चाहिँ अब त्यो बढाइयो भने चाहिँ पानी बढी भयो होला भन्ने ठम्याइ छ मेरो ठम्याइ त्यो छ।
तपाईँको ठाउँमै त्यो भयो। तर नाराबाजी किन गर्दैछन् दलहरू?
त्यसकारण अब नाराबाजी किन गर्दैछन् भन्दा साँच्चै नै पानी ज्यादा भएर जनतालाई त्यो चाहिँ अनावश्यक महसुल चाहिँ पानी चाहिँ हर्क साम्पाङको र श्रमदाताहरूको सहयोगले बढी भयो, तर अब हामीलाई किन्नु पर्ने छैन भन्ने स्थितिको महसुल बढी भयो भन्ने हो भने त्यहाँको स्थानीय सरकारले, खानेपानी संस्थानका समितिहरूले त्यो विषयलाई छलफल संवाद गरेर केही मूल्य घटाउन पनि सक्ने स्थिति देखिन्छ।
बढी भयो। हजुर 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 हजुर
तर रियल पानी पुगेको हो भने, होइन भने त अब त्यहाँको संस्थाको रुल्सहरू हुन्छन्, खानेपानी ल्याउने, वितरण गर्ने, त्यो भित्रको कर्मचारी पाल्ने।
हजुर हजुर। भनेपछि तपाईँको मतलब धरानमा पानी छरपष्ट सबै जनतालाई पुगे।
त्यो आन्दोलन यदि हो भने खानेपानीको महसुल हामीले अब तिर्दैनौँ यो धरानमा भनेर प्रोपोगान्डा अर्को निस्केको हो भने मेरो ठम्याइमा त्यहाँ पानी प्रशस्त भयो
हजुर हजुर हजुर। यो पनि अर्को प्रोपेगान्डा रचियो, आजदेखि सुरु भयो दलहरूको।
रचियो भने अब पानी प्रशस्त भयो, त्यस मानेमा अब हामी निःशुल्कै पाइहाल्यौँ, हर्क साम्पाङ र आम जनताको श्रमले पानी आएर निःशुल्क पाइहाल्यौँ, अब किन तिरिबस्ने भन्ने मुद्दा उठेको देखिन्छ।
हजुर हजुर
र कि त अब हर्क साम्पाङको त्यो श्रम अभियानबाट आएको पानीबाट प्रशस्त पुगिसक्यो पानी, अब पुगेको छैन भने चाहिँ खानेपानी संस्था
हजुर। पुगेर त मूल्य वृद्धि भयो भनेको हो कि के हो?
पुगेरै मूल्य वृद्धि भयो भन्या हो भने चाहिँ त्यो उहाँहरूको सही प्रोपोगान्डा देखिएन।
हजुर
यो त हामीलाई श्रमदानबाट आएको पानीले प्रशस्त भयो धरानवासी जनतालाई, अब यो खरिद गरेर या त हामीले महसुल तिरेर चाहिँ उपभोग गर्नुपर्ने पानी बन्द गरियोस् या महसुल घटाइयोस् भन्ने हो भने कुरो ठिक छ।
हजुर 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 ठिक छ।
तर हर्क साम्पाङ चाहिँ आज श्रमको चाहिँ नायकै भयो, सफलै भयो।
हजुर
यसले 84को टार्गेटलाई पनि अब धरानमा अर्को कोही व्यक्ति पनि सफल नहुने देखिसकेपछिको प्रोपोगान्डा हो भने, त्यो खालको प्रोपोगान्डा हो भने फेरि पनि चाहिँ कुनै हालतमा आज जो वर्ग जो टिमहरू उठेर आज आन्दोलनमा होमिनु भएको छ, खानेपानीको महसुल हामी तिर्दैनौँ, यो चर्को भयो भनेर जो टिम उठ्नु भएको छ, मूल्य वृद्धि भयो भनेर जो अर्को नयाँ
हजुर। लक्ष्य देखियो भन्नु खोज्नु भएको। हजुर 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 हजुर। मूल्य वृद्धि भयो। हजुर। भनेपछि पानी प्रशस्त धरानमा भयो भन्नु ठान्नु पर्यो अब।
जो प्रोपोगान्डा रचिएको छ त्यो प्रोपोगान्डा रच्ने साथीहरू कि त पानी प्रशस्त भयो भन्नु पर्यो कि त यो प्रोपोगान्डालाई स्थगन गर्नु पर्यो, तब निजोगमा पुग्ने देख्छु मैले।
हजुर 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 हजुर।
विश्वको इतिहासमा हर्क साम्पाङ त लेखियो, उसको नाम इतिहासमा लेखियो।
इतिहास लेखियो। हजुर
हर्क साम्पाङको विषयमा मात्रै होइन, सञ्जिता धमलाले त्यहाँको अभियान विषयमा, त्यहाँको चाहिँ श्रम गर्ने विषयमा उहाँले अभियन्ताको रूपमा, पत्रकारिताको रूपमा राम्रो काम गर्नुभएको थियो भने उहाँको विषयमा हामी बोल्ने हो, बोलिराखेकै हो हामीले।
बोले। हजुर हजुर हजुर।
जसले राम्रो काम गरेको छ हामीले कुनै कसै हामी एउटा त्यो एउटा सच्चा नागरिकको हैसियतले हामीले बोल्नुपर्छ।
उसकै पक्षमा बोल्नुहुन्छ। हजुर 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 हजुर
र अहिलेको यो उठेको विषयमा चाहिँ विकास गर्नु दिनु हो। त्यहाँ विभिन्न किसिमको प्रोपागन्डा मचाएर, नाटक गरेर, नौटङ्की गरेर अब हर्क साम्पाङलाई नगर्नुहोस्, अनुरोध छ, म बिन्ती छ तपाईँहरूलाई, एकदमै बिन्ती छ, काम गर्न दिनुहोस्।
हजुर हजुर। बिथोल्ने काम नगर्नु। हजुर, बिन्ती छ। हजुर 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 हजुर
अब थोरै बाँकी छ उहाँको कार्यकाल। जति पनि श्रमदानबाट बनेको त हो, त्यो भनेको त राज्यको एउटा बजेट पनि म यसमा हाल्दिनँ, त्यो त विकास गर्ने हो भनेर भन्नुभएको छ।
हजुर
जति पनि आएका, जति पनि त्यहाँको चाहिँ अहिले जुन वृक्षारोपणको कुराहरू विभिन्न जिल्लाहरूबाट चाहिँ हजारौँ मान्छे आएर चाहिँ गरिरहनु भएको छ। र यो मात्रै होइन, राम्रो कामको पनि किन प्रशंसा नगरेको? माथि कपडा बिछाएर होइन नेताजीहरू, तपाईँहरू पनि सिक्नुहोस् धरानको हर्क साम्पाङबाट तपाईँहरू, अनि मात्रै देश बन्छ।
हजुर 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 हजुर।
मेरो विचार हो।
सहसचिवज्यूलाई फेरि पनि प्रश्न गर्न चाहेँ, अब धरान कतातिर जाला?
श्रमजीवीहरूको उपमहानगरपालिका
हजुर
र त्यहाँको उपमहानगर प्रमुखज्यूको जो श्रम अभियानले चाहिँ प्राकृतिक रूपमा पर्यावरणको हिसाबले त्यहाँको जनतालाई श्रमसँग जोड्ने हिसाबले र अगाडि बढाउने हिसाबमा जो हर्क साम्पाङको भिजन छ, त्यो उहाँको भिजनमा त्यहाँको आम जनताहरू लाग्नु भएको नै छ।
हजुर
कोही कोही असफल बनाउने तत्त्वहरूले बेला बेला यस्ता काण्डहरू ल्याइबस्छन् र त्योबाट कति पनि हर्क साम्पाङ चिन्तित हुनुहुँदैन।
ल्याउँछन्। हजुर
हर्क साम्पाङ भनेको आम धरानवासीहरूको एउटा प्रतीक हो, जसको कारण हामी आम नेपालीहरूको शिरसम्म पनि अन्तर्राष्ट्रिय जगतमा उच्चो भयो।
हजुर हजुर।
त्यसो हुँदा आगामी दिनमा सञ्जिता धमला अन्य थुप्रै काण्डहरू, कहिले धार्मिक काण्डहरू आउँछन्,
के के काण्ड
कहिले चाहिँ पशु काटमारको काण्डहरू आउँछन्, कहिले सहकारीको काण्डहरू आउँछन्, कहिले आएर चाहिँ यो देह व्यापारको काण्डहरू
अहिले सहकारी
त्यहाँ आउँछन्, फेरि अझै आउला भन्ने पनि छ।
आउँछ, अझै माथि पनि फेरि अर्को काण्ड पनि।
एकदम
अब यस्ता काण्डहरू आइबस्छन्, तर फलेकै वृक्षमा झटारो हानिन्छ भन्ने उखान छ।
ए ए हान्ने।
त्यसो हुँदा हर्कजी आफैमा पनि अब उहाँ प्रमुख हुनुहुन्छ र उहाँले
हजुर, यही काण्डले गर्दाखेरि अझै पनि मेयर झन् मजबुत होला जस्तो छ त।
अब यो काण्डहरूले गर्दा चाहिँ उहाँलाई जति पनि झन् तिखारिँदै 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 अगाडि बढ्ने कुराहरूमा चाहिँ यो चाहिँ उहाँको प्रत्येक काण्डहरू चाहिँ उहाँले पनि लेसनको रूपमा लिनुपर्छ।
हजुर, सिक्दै हुनुहुन्छ।
यो काण्डबाट यो ज्ञान, यो काण्डबाट यो ज्ञान, यो काण्डबाट यो ज्ञान, अब चाहिँ पुग्नुपर्ने उचाइ माथि हो भनेर ती काण्डहरूलाई चाहिँ सिँढीको अखेटाको रूपमा उहाँले लिनुपर्छ।
हजुर, हर्क साम्पाङले अब सञ्जिता धमलालाई माफी माग्नुपर्छ भन्ने उहाँको अभिव्यक्त सामाजिक सञ्जालमा अलिक छटपष्ट भएको छ, तपाईँ के भन्नुहुन्छ त?
अब उहाँले ल्याउनु भएको विषयमा चाहिँ मेरो समर्थन छ, तर माफी चाहिँ सञ्जिता धमलाले माग्नु पर्यो।
हजुर, सञ्जिता धमलाले माग्नु पर्यो।
उहाँको माफी माग्नुपर्ने विषयमा म सहमत छु, तर माफी चाहिँ सञ्जिता धमलाले माग्नु पर्यो।
हजुर,
के मानेमा माग्नु पर्यो भन्दा उहाँले जो आम महिला वर्गहरूको अस्मितामाथि जो धावा बोल्नुभयो त्यसलाई चाहिँ अप्रमाणित, कुनै इभिडेन्स पनि छैन, त्यसको सत्यता पनि छैन र तथ्य पनि नभइसकेपछि त्यहाँको सिडिओ कार्यालयले त्यहाँको स्थानीय प्रमुखसँग र सम्बन्धित सञ्जिता सहितको कुकुर सरोकारवाला पक्षहरूलाई भेला पारेर साझा छलफल गरेर सञ्जिता धमलाले पनि गएर मेयर समक्ष र त्यहाँको धरानवासी आम विशेष गरी चाहिँ नारी वर्गको अस्मितामाथिको मर्यादाको धावा छ।
हर्क साम्पाङले चाहिँ होइन। हजुर हजुर
त्यसो हुँदा आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनी र त्यसमा पनि नारी वर्गसँग क्षमा याचना र स्थानीय तहको प्रमुख चाहिँ हर्क साम्पाङ हुनुभएको हैसियतले उहाँसँग गएर हर्क साम्पाङसहित माफी मागेर आम दिदीबहिनीहरूसँग पनि उहाँले माफी माग्नुपर्छ र स्थानीय सरकार प्रमुख भएको हैसियतले हर्क साम्पाङज्यूले पनि यो कुरामा चाहिँ फेरि अब सञ्जिता धमलाले चाहिँ इभिडेन्स बिनाको कुरा बोले, तथ्य छैन, प्रमाण छैन, जेल खाँच्नुपर्छ नभनिकन, किनभने सरकारको भूमिका चाहिँ समन्वयात्मक हुन्छ।
हजुर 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 हजुर
यसकारण उहाँले पनि त्यो आम माफी दिँदै जनतालाई पनि त्यही कुरा बुझाउँदै माफी चाहिँ सञ्जिताजीले हर्क साम्पाङ र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग मागेर र स्थानीय सरकार प्रमुखले पनि त्यो विषयमा समन्वय गरेर अनि त्यहाँका सम्बन्धित निकायहरू सिडिओ, अन्याय चौकी, स्थानीय प्रशासनहरू सबैको सर्वपक्षको एउटा भेलाले सञ्जिता धमलाजीले पनि त्यति कुरामा सानो क्षमायाचना मबाट चाहिँ अभिव्यक्तिमा अलिकति यस्तो भयो, तथ्य प्रमाण मैले जुटाउन पुर्याउन सकिनँ, त्यसले मैले धरानवासी विशेष गरी दिदीबहिनीहरूको चाहिँ भावनामाथि चोट पुर्याएँ, ठेस पुर्याएँ, मैले विभिन्न कुराहरू भनेँ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि म आइन्दादेखि तपाईँहरूले मेरो विरुद्ध नाराबाजी नगर्नुहोस्। अब ममा पनि केही आँच आयो, म पनि एउटा नारी नै हुँ, म तपाईँहरूको हातमा हात काँधमा काँध जोडेर आगामी दिनमा धरानवासीसँग हर्क साम्पाङ प्रमुखज्यूसँग म पछाडि पनि लुकेका समस्याहरूलाई चाहिँ मेरो पत्रकारिताको माध्यमबाट म निकाल्छु अनि यो धरानलाई विकास गर्ने क्रममा म पनि एउटा खम्बाको रूपमा मेरो पत्रकारितालाई म प्रमाणित गर्छु, मेरो व्यक्तित्व पनि तपाईँहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्छ भनेर भन्नुभयो भने र मेयर हर्क साम्पाङजीले पनि आम दिदीबहिनीलाई यो कुरा सञ्जिताजीले माफी मागिसक्नुभयो।
हजुर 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 हजुर
मैले पनि हजुरहरूलाई अब अनुरोध गर्छु, अब हजुरहरूले सञ्जिताजीलाई पनि धेरै अब खेदाखेद नगरौँ, हामी सबै मिलेर धरानको शिर उच्च बनाएर एउटा नेपालीको शिर नै चाहिँ एउटा धरानबाट हामीले चाहिँ श्रमदाताहरूको चाहिँ एउटा पालिका बनाएर आम नेपालीहरूको शिर चाहिँ विश्वसाम उच्च बनाएर झगडा र काण्डबाट होइन, शान्ति र मेलमिलापबाट हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ हर्क साम्पाङज्यू चाहिँ स्थानीय तहको प्रमुख हुनुभएको हैसियतले उहाँले पनि यो भूमिका खेल्नुभयो भने मलाई लाग्छ तपाईँको प्रश्न जस्तै आगामी दिनमा धरानको भविष्य के हुन्छ भन्ने हिसाबमा आगामी दिनमा धरानको भविष्य भनेको नेपालमा भएका जति पनि स्थानीय तहमध्ये अहिले पनि संसारमा नै चाहिँ एउटा अब्बल दर्जाको उपमहानगरपालिका त प्रमाणित गर्नुभएकै छ।
हजुर हजुर बाट हजुर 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 हजुर
आगामी दिनमा धरानको भविष्य, धरानवासीको भविष्य र हामी सबै नेपालीहरूको भविष्यको शिर चाहिँ उच्च हुने सम्भावना मैले देख्छु र यसलाई यसरी अगाडि बढ्नको निमित्त म सुझाव पनि दिन चाहन्छु।
अवश्य हजुर
धरानको चाहिँ समृद्धिको जो सपना छ उहाँको त्यो सपनालाई तपाईँहरू आम धरानवासीहरूले कसैले पाइप, कसैले पैसा, कसैले चामल, कसैले दाल, कसैले आफै गएर रात दिन खटेर गीत गाएर हाँसेर नाचेर ढुङ्गाको पङ्क्ति दियादी गरेर जो धरानलाई चाहिँ एउटा सुन्दर उपमहानगरपालिकाको रूपमा विकास गर्नुभएको छ, यो मेयर पाउनु र हर्क साम्पाङजीले पनि त्यत्तिको स्वच्छ चेतनशील मतदाता धरान उपमहानगरपालिकाको चेतनशील भन्छु मैले यसलाई, चेतनशील मतदाताज्यूहरूबाट जसरी
हजुर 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 एकदम
चेतनशील, श्रमशील।
श्रमजीवी चेतनशील नागरिक र मतदाताहरूबाट जो निर्वाचित भएर यहाँ आउनु भएको छ, सधैँ पनि हर्क साम्पाङ र त्यहाँको जनताको सम्बन्ध चाहिँ खोलाको पानी र त्यहाँको माछा जस्तो र नङ र मासुको जस्तो सम्बन्ध बनाएर आगामी दिनमा पनि अगाडि बढिरहनुहोस् भन्ने शुभेच्छा हामी यहाँ झापाबाट पनि सम्पूर्ण धरानवासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू अनि त्यहाँका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था र सरकार राख्ने व्यक्तित्वहरू मिलापसहित अगाडि बढ्नुभयो भने धरानको समृद्धि हुन्छ।
हजुर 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 हजुर
धरानको समृद्धि हुनु भनेको त्यहाँको धरानवासी जनताको र हामी नेपालीहरूको समृद्धि हो।
समिति हुनु।
तपाईँहरू सबै एकाकार भएर अगाडि बढिदिनु हुन म झापाबाट भए पनि सबै धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
हजुर
जनताले, धरानी जनताले जुन चाहिँ सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, यो एकदमै राम्रो, सराहनीय छ, प्रशंसनीय छ, उदाहरणीय छ।
सराहनीय छ। हजुर हजुर हजुर
त्यसो हुनाले अझै पनि अब सहयोग गरेर त्यसलाई जान देखिन्छ। र अर्को विषयमा भनेको चाहिँ अघि सञ्जय सरले भन्नुभएको जस्तै त्यहाँको प्रशासनले समन्वयकरण गर्ने, त्यसलाई त्यो समस्या सुल्झाउने हो भने अब लागै तैँले भनेर चाहिँ सञ्जिता धमलालाई भन्नु सार्वजनिक रूपमा चाहिँ मैले गरेको कमी कमजोरी बोलेँ, तर मेरो कमी कमजोरी भएछ भने सार्वजनिक एउटा माफी उहाँले माग्ने हो भने अहिले पनि त्यो मुद्दालाई अगाडि बढाउन चाहँदैन। तर राज्यको मान्छेहरू, त्यहाँको प्रशासनले नस्ली विचार गरेर एउटा आफ्नो पक्ष लिएर होइन, धरान उसले चाहिँ नि साराले चाहिँ भनिराखेको छ त, हर्क साम्पाङले गल्ती गरेको भने हामी हर्क साम्पाङले गल्ती गर्यो भन्नु पर्छ र म पनि भन्छु। फेरि मैले हर्क साम्पाङको मेरो चाहिँ नि होइन नजिक भएरै मैले सधैँभरि उसको पक्षमा बोल्नुपर्छ भन्ने पनि लाग्दैन मलाई। गल्ती कमी गरेको छ भने गल्ती गर्यो भन्नु सक्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारणले त्यो अब त्यो चाहिँ छिट्टै लाई यसलाई अझै त्यसलाई आगोमा बलेकोलाई मट्टी तेल थप्नुभन्दा त्यसलाई समाधान गर्ने, त्यसलाई पानीले छेपेर त्यसलाई चाहिँ आगो मार्नेतिर लाग्दाखेरि त्यहाँको प्रशासनको विरुद्धमा पनि बोलेको हो उसले, प्रशासनलाई पनि प्रश्न उठेको हो, तर उही चुप छ अहिले।
हजुर
त्यहाँको चाहिँ रहेका प्रशासन पनि चुप्प बसेको छ। त्यसो हुनाले अब त्यो सिङ्गो धराने जनता र सिङ्गो धरानको उन्नति प्रगतिको लागि तपाईँहरू लागिरहनुहोस्, हामीले देख्न पाइरहँ र एउटा महानगर उपमहानगरपालिकाको नेपालकै पनि एउटा चाहिँ उत्सवमा चाहिँ एउटा उदाहरण भनौँ न, एउटा नमुना उपमहानगरपालिका बनोस् भन्ने म यहाँबाट झापाली जनताको तर्फबाट, किराँत राई यायोको तर्फबाट शुभकामना म दिन चाहन्छु।
हजुर हजुर तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। सेवा।
दर्शक महानुभावहरू, किराँत राई यायोक्खाका उपाध्यक्ष साथै सचिवसँग विशेष विशेष कुराकानी गरियो। तपाईँहरूलाई कस्तो लाग्छ यस विषयमा गरिएको कुराकानी? त्यस्तै तपाईँले आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया पनि दिनुहोला र म प्रशस्ता किशोर राई सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै ताजा ताजा अपडेटहरू लिएर आउनेछु। हस् त, यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। त नमस्कार।